युवराज हिमानी राज्यलक्ष्मी देवी शाहज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। युवराज कुमारी पूर्णिका राज्यलक्ष्मी देवी शाहज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कोषकी उपाध्यक्ष अधिराज कुमारी प्रेरणा राज्यलक्ष्मी देवी सिंहज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कोषकी कोषाध्यक्ष दिलासा राज्यलक्ष्मी देवी राणाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कीर्ति नारीबाट पाल्नुभएका अध्यक्ष अङ्कन कर्माचार्यज्यू र उपाध्यक्ष गीता डङ्गोलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सञ्चारकर्मीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको कार्यक्रमपछि अब सहजादी दिलासा राज्यलक्ष्मी देवी राणाज्यूलाई स्वागत मन्तव्यका लागि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते। आजको यस समारोहमा उपस्थित कोषकी अध्यक्ष युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह, राजपरिवारका सदस्यहरू, कीर्ति नारी लघु उद्योग तथा तालिम केन्द्रका सह संस्थापक CEO Gita डङ्गोलज्यू तथा अध्यक्ष अङ्कन कर्माचार्यज्यू, सञ्चारकर्मी साथीभाइहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म कोषको कोषाध्यक्ष हार्दिक अभिवादनका साथ स्वागत गर्न चाहन्छु। हिमानी कोष विदेश पलायन भइरहेका युवा वर्गहरूलाई लक्षित गर्दै Brain Drain to Brain Gain कार्यक्रमको आयोजना गरेको सबैजनालाई जानकारी नै छ। आज आयोजित यस समारोहमा उपस्थित भई उक्त कार्यक्रमको उद्देश्य र लक्ष्यलाई मूर्त रूप दिन पाउँदा हामीले गर्व महसुस गरेका छौँ। आजको युवा पुस्ता भोलिका कार्यधार नागरिक हुन्। तसर्थ युवा पुस्ताको सोच र शिक्षालाई स्वरोजगारको अवसर प्रदान गरी स्वदेशमा नै कार्यान्वयन गराउन हाम्रो यो प्रयास कोसेढुङ्गा साबित हुनेछ। यही नै हाम्रो आशा र विश्वासका साथ हामीलाई प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा साथ, सहयोग र हौसला प्रदान गर्न हुने सम्पूर्ण व्यक्ति, सङ्घ संस्थाहरूलाई हार्दिक आभार प्रकट गर्दै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सरकार। अब आफ्नो सानो मन्तव्य राखिदिनुको लागि कीर्ति नारीको उपाध्यक्ष गीता डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हजुरलाई। आजको यस कार्यक्रममा हामी यहाँ आउन पाउँदा धेरै नै गर्व महसुस गरिरहेको छौँ र यो सहकार्यलाई अगाडि बढाउनको लागि हामीलाई जुन निम्तो दिनुभयो हजुरहरूले हिमानी ट्रस्टबाट र आजको कार्यक्रममा सभापतिको रूपमा हाम्रो हर रोयल हाइनेस हिमानी राज्यलक्ष्मी देवी शाह एन्ड सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र यस सहकार्यले चाहिँ अझ हाम्रो महिला दिदीबहिनीहरूलाई जुन हामीले उद्देश्यका साथ काम गर्न खोजिरहेका छौँ त्यसलाई थप टेवा पुग्छ भन्ने पनि आशा राखेको छौँ। हाम्रो मात्र सहयात्रा होइन यो, र हामी दुइटै संस्थाको सहयात्रा हो भन्ने पनि म जानकारी दिन चाहेँ। यस कार्यक्रममा हामीले एउटा रोजगार मात्र होइन, महिलाहरूको जीवन स्तरलाई कसरी उकास्ने भन्ने कुरालाई लिएर हामी काम गरिरहेका छौँ, जसमा सिप मात्र नभइकन उहाँहरूको बौद्धिक क्षमतालाई अभिवृद्धि गर्नेका साथसाथै उहाँहरूलाई कसरी हामीले अझ अगाडि बढाउन सक्छौँ, हरेक पाइलामा उहाँहरू कसरी सक्षम हुन सकिन्छ, आर्थिक उन्नति हुन सकिन्छ भन्ने उद्देश्यलाई लिएर हामी काम गर्दै आएका थियौँ भने अझ यो आजको सहकार्यमा चाहिँ हामीले अझ सुनौलो भविष्य थप महिला दिदीबहिनीहरूको हुनेछ भन्ने पनि आशा राखेको छौँ। हालसम्म कीर्ति नारी र महिला सशक्तिकरण केन्द्रको दुवैको समन्वयमा चाहिँ हामीले लगभग 50 देखि 60 महिला दिदीबहिनीहरूले रोजगार पाएर काम गरिराख्नु भएको छ भने हामीले 1000 भन्दा पनि माथि दिदीबहिनीहरूलाई तालिम सम्पन्न गरिसकेका छौँ। काठमाडौँमा मात्र नभइकन हामीले विभिन्न जिल्लाहरूमा गएर उहाँहरूको सिप विकासको कार्यक्रमहरू सञ्चालन गर्दै आएका थियौँ भने अबको भविष्यमा चाहिँ उहाँहरूले सिप विकास मात्र नभइकन चाहिँ यस सहकार्यबाट कसरी उहाँहरूको आर्थिक उन्नति हुन सकिन्छ भन्ने बाटोमा हामी विशेष ध्यान दिनेछौँ भन्ने कुरालाई म राख्न चाहेँ। र यस सहकार्यमा हजुरले हामीलाई जुन विश्वासले जुन हाम्रो कामप्रति जुन विश्वास देखाउनु भएको छ त्यसलाई हामी अझै दृढका साथ हामी अगाडि बढ्छौँ भन्ने पनि म प्रतिबद्धता गर्न चाहेँ। र मेरो र सम्पूर्ण कीर्ति नारीको तर्फबाट यहाँहरू सबैलाई यो काममा सहयोग गर्नुहुने सबै हातहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद गीताजी। आज यस हिमानी कोष र कीर्ति नारी बीच हुन गइरहेको एमओयु साइनिङ सेरेमनीको लागि युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाहज्यू र अध्यक्ष अङ्कन कर्माचार्यज्यूलाई चेक तथा एमओयु हस्तान्तरणको लागि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चेक हस्तान्तरणको लागि युवराज कुमारी पूर्णिका राज्यलक्ष्मी देवी शाहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सरकार। अब हामी करिब करिब कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यसको लागि भोट अफ thanks दिनको लागि यस कोषकी सिओओ सङ्गीता खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। आजको यस समारोहमा उपस्थित कोषकी अध्यक्ष युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह, युवराज कुमारी पूर्णिका राज्यलक्ष्मी देवी शाह, कोषकी उपाध्यक्ष अधिराज कुमारी प्रेरणा राज्यलक्ष्मी देवी सिंह, कोषाध्यक्ष शाहजादी दिलाशा राज्यलक्ष्मी देवी राणा, कीर्ति नारी लघु वित्तकी अध्यक्ष गीता डङ्गोलज्यू तथा कीर्ति नारी परिवार, सञ्चारकर्मी साथीभाइ लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हामी हिमानी कोष परिवार हार्दिक अभिवादन गर्न चाहन्छौँ। यस हिमानी कोषद्वारा गत भदौ महिनामा इन्टरनेसनल क्लब सानेपाको सहकार्यमा नेपालमा नै बसेर केही उद्योग व्यवसाय गर्न लगानी खोजिरहनुभएका उद्योगीहरूलाई प्रोत्साहन स्वरूप Brain Drain to Brain Gain कार्यक्रम आयोजना गरी रिभल्भिङ माइक्रोसिडिङको अवधारणालाई अगाडि बढाएको यहाँहरूलाई समक्ष जानकारी गराउन चाहन्छौँ। उक्त कार्यक्रममा करिब 65वटा स्वदेशी उद्यमीहरूले आफ्नो प्रस्ताव पेश गर्नुभएकोमा हामीले स्वदेशी उद्योग, स्वदेशी उत्पादन, स्वरोजगारको अवसर र वातावरण मैत्री उत्पादन गर्ने कीर्ति नारी लघु उद्योगलाई छनौट गरिएको जानकारी गराउन चाहन्छौँ। कीर्ति नारीले केराको बोटबाट उत्पादित रेसाबाट ब्याग, टोपी लगायत विभिन्न हस्तकला सामग्रीहरू निर्माण गरी बिक्री वितरण गर्दै आइरहेको आजको समारोह यहाँहरूको समक्ष जानकारी गराउन चाहन्छौँ। आजको समारोहमा यस उद्योगलाई आफ्नो व्यवसाय विस्तार गर्न रु 25 लाख हस्तान्तरण गरिएको छ। आज देशमा विद्यमान विभिन्न परिस्थितिले रोजगारीको लागि विदेश हिँड्न चाहने हरेक युवा पुस्ताहरूलाई स्वदेशमा नै केही उद्योग व्यवसाय सञ्चालन गरी स्वरोजगारको अवसर प्राप्त होस् भन्ने हिमानी कोषको लक्ष्यलाई यहाँहरू सबैले आत्मसात गरी हामीलाई साथ, सहयोग र हौसला प्रदान गरिदिनु हुनेछ भन्ने आशा र विश्वास हामीले लिएका छौँ। साथै हाम्रो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभएको विभिन्न संस्थाहरूलाई हामी हिमानी कोष परिवार हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। उहाँहरू राज परिवारका सदस्यहरू Pathao, Lemon Tree, Sweet Heat, Buba, DJ Vital, Adore Fits, Sky Tower, Manokamana Cable Car, Soaltee Hotel, Nat International Club, QFX Cinema हुनुहुन्छ। यो कार्यक्रम यही समापन गर्दछौँ। धन्यवाद। अब हामी चाहिँ कृपया जलपान समारोहमा समावेश।